तँ आइज खुरुक्क,
किन यस्तो गरेको हो के? के भयो भन्नु न,
तँसँग एउटा कुरा गर्नु त, एउटा कुरा छिटो आइज।
के कुरा हो भन्नु न त। अनि किन यसरी बौलाएको हो के, लडारै मार्ने जस्तरी
जे कुरा पनि घरमा हिँड्न गरौँ। के कुरा रे? एउटा कुरा छ, धेरै कुरा होइन, गर्नुपर्ने कुरा घरमा गएर गर्छु।
भन्नु न त। अनि सुनिरहेको छु के,
ल छिटो आइज,
घरमै जान पर्ने चाहिँ किन यसरी तानेको हो के, लडाएर मार्ने जस्तरी?
छिटो आइज, छिटो आइज।
यस्तो छ,
ल यहाँ आइज,
किन बौलाको हो के, किन बौलाको हो?
त खुरुक्क आइज यहाँ। यहाँ बस, यहाँ बस। तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो के यसरी मर्ने गरेर?
म के देख्दैछु यो आँखाले?
के देख्नु भयो के?
तेरो पेटको बच्चा सुमन्यो कि मेरो भन्
के बौला कुरा गरेको? के आधारले चाहिँ सुमनको हुन्छ? तपाईँको हो नि।
ल। अनि त्यो सुमन्यसँग त के कुरा गरिस्, के गफ गरिस्?
हे भगवान, त्यही बोलेकै आधारले चाहिँ त्यसको पेट हो, त्यसको बच्चा भनेको। गाउँघर छरछिमेकमा भएपछि बोल्न पर्दैन।
मेरो आँखा छलेर मेरो नजरलाई पछाडि पारेर सुमनको अगाडि बोल्ने के कुरा गरिस् ल भन्। त्यो कुरा ठ्याक्कै भन्।
म कहाँ चाहिँ एकान्तमा गएर बोलेको थिएँ हो सुमनसँग?
गाउँलेले सबै शङ्का र पङ्खा गरेका छ।
सङ्घा र पङ्खा तिमीले चाहिँ गरेको हो, गाउँलेले त गरेको छैनन्। के को गर्छन् त नि? गाउँघर छरछिमेकीमा भएपछि बोल्न पर्दैन कोही मान्छेसँग? तिमी चाहिँ कोही छोरी मान्छेसँग बोल्दैनौ?
गाउँलेले के भन्छ? बोल्नु पाइन्छ, बोल्नु पनि हुन्छ, तर गाउँ घर छिमेकीले पनि आँखा छले छले हिँडाइको पारा नै बेग्लै छ।
ए भगवान, कसको आँखा छलेर बोले के? म त लुकेर रुमभित्र बसेर बोलेको थिएँ।
के भन्छ मलाई गाउँलेले? के हो तेरो बुढी त सुमनेसँग गएर गफ गर्छ सधैँभरि भन्छ। के हो तेरो पारा?
तिम्रो मनको कुरा हो, गाउँलेले केही भने छैनन्। जो पनि बोल्छन्, अरू पनि बोल्छन् के अरे, म पनि बोल्छु, तिमी पनि बोल्छौ। तिमी छोरी मान्छे कोहीसँग बोल्दैनौ र?
बोल्नु हुँदैन भनेको छैन।
अनि के त,
छोरा मान्छे छोरी मान्छेसँग बोल्नु, छोरी मान्छे छोरासँग बोल्नु खुलाम रूपमा हुन्छ। त लुकी लुकी गएर बोल्छ, गफ गर्छ भनेर गाउँले सबै शङ्का गरेको छ। ल भन्
कहाँ चाहिँ लुकेर कहिले चाहिँ बोले त्यो चाहिँ भन्नु न पहिले।
गाउँलेले हो बिना काजल लगाएर त भन्दाखेरि पनि त्यसो बालक र मुलुक हेरेर हिँड्छ अरे, खुट्टा पनि लामो लामो पालाएर हिँड्छ अरे।
बौला जस्तो कुरा गर्ने।
के हो तेरो?
अनि के गरेर चाहिँ लसक लसक गरेर चाहिँ गएर बोल्न पर्थ्यो?
हिँडाइ पनि सधैँको हिँडाइ र अघि पछि हिँडाइ। जब त सुनमसँग सुमनेसँग भेट, जब त भेट्नुलाई कुरा गरे कि त तेरो मुडै अर्को हुन्छ अरे, अनि अरू गाउँलेसँग बोल्दाखेरि अनि तेरो मुडै अर्को हुन्छ अरे।
बौला जस्तो कुरा। ठुलो बढी खैनी हालेर ठसठसी गराउँछ लाज होइन।
के हो तेरो कुरा भन्ने? क्या तेरो मलाई चाहियो ल बोल। हँ
चाहिँदो नचाहिँदो कुरा नगर है, मलाई रिस नउठाउ धेरै।
मैले चाहिँदैन तँलाई अघि पछि आएर कुरा गरेको छौ। गाउँलेले सबैले शङ्का पङ्का गरेको छ। त्यो सुमनेसँग गएर कुरा
अरू गाउँलेले चाहिँ शङ्खा पङ्खा होइन, तिमीले चाहिँ शङ्खा पङ्खा गरेको। तिम्रो यो पापी मनले चाहिँ शङ्खा पङ्खा गरेको। आफू चाहिँ दुनियाँ केटीसँग बोल्न हुने, ए भट्टी जाँदै दुनियाँसँग हाँस्न बोल्न, त्यो साइलीसँग अँगालो मारेर बस्न हुने, अर्कालाई चाहिँ फेरि बोल्न नि नहुने।
त बढी नबोल्ने।
के को बढी नबोल्ने? भएकै कुरा।
कुन चाहिँ केटी लगेर के साइली, को कहाँको साइली, को साइली?
त्यही भट्टी पसलको साइली, त्यसलाई अँगालो मार्छौ रे त तिमी।
अँ भट नजाए कुरोको नगर, त्यो
दुई गिलास खाएपछि उहाँ ए छेउछेउमा जाने, बस्ने, बोल्ने, उहाँ कस्तो गर्ने गर्छौ रे तिमी? मलाई थाहा नभएको हो?
धेरै कुरा बढी नबोल।
के को बढी नबोल्ने? आफूलाई चाहिँ भन्दाखेरि भएको कुरा भन्दा बढी नबोल, अनि अर्कालाई चाहिँ चाहिँदो नचाहिँदो कुरा गर्ने।
अनि त्यो सुमनेसँग त गफ गर्न जानुपर्ने काम के छ, कुरा गरेर जानुपर्ने के छ?
पहिला जान गफ गरेको म त रिस उठ्छ झन्।
पहिले जाने रे। ल गइहाल त्यसो भए आज गइहाल।
आफू चाहिँ दुनियाँ बेइज्जत गरेर बस्दा नि हुने, म चाहिँ बोल्न नि नहुने। छरछिमेकी कोहीसँग नबोलेर मुख टालेर हिँड म।
बोल्ने तरिका, बोल्ने भाषा, बोल्ने कुरा धेरै अगाडि पर्छ। मान्छेले उहाँ आफ्नो गाईको दुध र अर्का गाईको दुध हेरेर चिन्छ भने त त मान्छे हो, कुन तरिकाले हिँडेछ, कसरी हिँडेछ, के बोलेछ भने सबै थाहा छ, थाहा हुन्छ।
ए बुढेसकालमा मर्ने बेलामा श्वास निल्याएको, त्यही पनि म जस्ती, अनि बौलाइहाल्छस् नि त त। रिस उठ्छ म त।
बाउला चाहिँ त हो, त घरको श्रीमान हुँदा हुँदै त अर्का त्यो सुमनेसँग बिहानै बेलुकै दिउँसै दिनको तिनपल्टतिर काम के छ त्यो हेर्नु भेट्नु
म हो कि त हो? आउँदैन। बोल्दैन बोल्दैन, मुख टाल्देऊ के, बोल्दिनँ भोलिदेखिबाट।
बोल्नु एकपल्ट बोल्याले सधैँलाई हुन्छ त? त त घन्टै पछि बोल्नु जाने,
तिम्रो बाउ गयो होला घन्टै पछि बोल्न। म त
त मुख सँगालेर बोल्ने फेरि
जति सम्हालेर बोले पनि तिमीले न्यु खोजेपछि के गर्ने हो त नि?
न्यु तैँले सबै अप्ठ्यारो काम तैँले गराएको छस्।
मैले त अप्ठ्यारो काम गराएँ त, अब तिमीले त सजिलो काम गराउँछौ, मैले जहिलेसुकै अप्ठ्यारो गराउँछु नि होइन?
धेरै कुरा नजान, धेरै कुरा नजान, ल भन्, स्पष्ट भन् त।
हग्न मुत्न जाँदा नि सँगसँगै जाऊ के तिमी, गोठालो लागेर हिँड।
होइन तेरो मुखले जे बोले नि हुन्छ।
भइहाल्छ त, भएकै कुरा बोले हो, नभएको कुरा बोले होइन कि।
मैले घरबाट उत्पादन गरेको कुरा हो, गाउँ छिमेकीबाट आएको कुरा।
त्यही त, अब के गर्ने त नि, जति सुकेर गोठालो लागेर हिँड क्या तिमी पुच्छर
अहिले भ्याङ बढी बढी नबोल, ल जा सुमनेसँगै जा त।
समातेर। म त चाहिँदो नचाहिँदो कुरा नगर, अहिले टाउको फुटाइदिउँला है। तिम्रो मनले तिम्रो मुखले मात्रै भनेर हुन्छ, तिमीलाई मन पर्ने आउने मन नपर्ने जाने त्यस्तो हुन्छ? हाम्रो चाहिँ जिन्दगी छैन।
तेरो जिन्दगी राम्रो भए त सुमनेसँग कुरा गरेर जानै हुँदैन थियो, जानै हुँदैन।
ए भगवान्, अहिले मलाई धेरै पारा न त है, खुकुरी ल्याएर अहिले मैले मुन्टो सुन्टो छिनाइदिउँला फेरि।
ल भन् सत्य, यहाँ सत्य सत्य सोझो सोझो कुरा इमान्दारसँग बोल, ल सत्य बोल।
जति सोझो बनाऊ ती नहेप। इमान्दारसँगै बोलेको त्यही हो के रे। अब तिम्रो पापी मन जे पनि सोध्छौ के रे, तिमीलाई त शङ्का लागिहाल्छ नि, तिमी अपराधीलाई त।
मलाई त यहाँ शङ्का लागेको छ, मलाई गाउँले सबैले यहाँ मलाई कुरा सुनाएको छ।
पातकी काहीँ नभएको दुनियाँ आफू चाहिँ कोही दुई खुट्टा उभिएको केटी देख्न हुँदैन, अर्कालाई चाहिँ चाहिँदो नचाहिँदो शङ्का गर्ने रहेछ।
अनि तल त्यो सुमने चाहिँ कुरा गर्न जाने के त्यो चाहिँ सुनको हात्ती हो, सुनको घोडा हो?
सुनकै हात्ती हो क्या, सुनकै हात्ती हो, भयो, सुनको हात्ती हो।
ल जा ल सुनको हात्तीमा गइहाल, गइहाल, यहाँ नबस, गइहाल, छिटो यहाँ नबस, मेरो ठाउँ गफ गरेर नबस, बुझिस्?
अहिले धेर नपाउँदा मैले फेरि अहिले हानेर मार्दिन पर्ला, न्युन खोज। के गर्न चाहिँ बिहा गरेर ल्याएको थियौ त नि, नबस भन्ने भए।
तँलाई यहाँ जान्छस् भने सुमनसँग जा, यहाँ बस्नु पर्छ होइन तँलाई पिटेर
ए त्यसो भए डिभोर्स गर्छु, यहाँ ल्याउ तिम्रो घर छ।
के दिव त गल्ती गर्ने
आइया आइया, मलाई खोजेको हो मैले, यो पिराले हानेर अहिले मारिदिउँला है मलाई, न्याउन खोजेको हो मैले, फेरि यहीले हानेर अहिले बोसालेर मारिदिउँला खोजेको हो।
तँलाई? गइहाल गइहाल त, यहाँ बस्नु पर्दैन।
किन न्यु खोजेको?
ए
अहिले धेर नबौलाउ है धेरै।
यसले हाने पक्क लागि बनाइन्छ, बुझी?
तिम्रो अहिले त भुँडीसुडी फुटाइमलाई जाँतो जत्रो भुँडी छ।
तँलाई सुमनेको तेरो के सुन हो, तेरो
हो सुनै हो, के गर्छस्?
हिरा हो?
रिस उठ है धेरै मलाई। किन बौलाको हो, बौला जस्तो
खाना खुर्की त तेरो शरीर हेरे दुई जिउको छ, त पहिला जानु भनेर त मबाट टाढो हुने, त घरभित्र पस्नु भनेर त ढोक गर्ने, त गइहाल।
कहाँ जाने हो के? किन यस्तो गरेको हो?
कहाँ जानु छ, के गर्नु छ, के मन छ तेरो मनभित्र म पस्न सकिनँ, तैँले गल्ती गरिहालिस्।
दुई छैन के गल्ती गरेको, किन नबुझेको हो? यस्तो दुई जिउको अवस्थामा पनि हातले कस्तो किरा परेको मन हो, किरा परेको बुद्धि हो। ऊ बेलामा चाहिँ ए तिमी बिना म बाँच्न सक्दिनँ, तिमी गएर घर सम्हाल्देऊ, तिमीलाई रानी बनाएर राख्छु भनेर दुनियाँ दिवाना गरेर खुट्टा ढोग्न जाने नि। अहिले चाहिँ फेरि धेर हुने घर आइसकेपछि
त्यसैले त सत्य थिइस्, राम्रो थिइस्, इमान्दार थिइस्, अहिले मेरो आँखा छलेर त सुमनेसँग गएर गफ गर्ने कारण तेरो के हो त्यो?
तेरो बाउ चाहिँ सध्य थिइस् अरे धेर न्याउन खोज।
त गइहाल यहाँ, के भन्नु,
किन बौलाको हो कि कहाँ जाने हो अब म?
कहाँ जानुपर्छ, के गर्नुपर्छ? त्यो सुमनसँग बस्ने हो कि अरू केटासँग जाने हो? तर मसँग र मेरो घर त बस्नु पाउँदैन, गइहाल।
न्यु नखोज क्या बुढा छोरा, बौला जस्तो कहाँ चाहिँ मरेको होला ठेलेर
यहाँ बस्नु मैले
कहाँ चाहिँ जाने भनेको के?
जासी जा, यहाँ फर्केर आउने मेरो घर, बुझिस्?
तँ जस्तो बौलाको घर आउनु भन्दा जहाँ गइ जान्छु त नि भइगयो।
जा जा,
बौला जस्तो
तँलाई यो घरमा निकाल्नु थियो, जसरी पनि निक्ली जा त घरको, बुझिस्? अब यहाँ आउने होइन फर्केर, बुझिस्?
पागल भन्ने कि सदन भन्ने।
त्यसलाई घरमा श्रीमती भनेर कति माया गरेर राखेर म चाहिँ देश परदेश घुमेर पैसा कमाएर ल्याएर हात नि, ऊ चाहिँ घरमा बसेर मेरो नजर गिराएर मेरो आँखा छलेर सुमनेसँग बिहानै बेलुकै दिउँसै भेट्न जाने। मलाई थाहा हुँदैन, सबै गाउँले सबै मलाई सुनाएको छ। गाउँले सुनाएको भरमा मलाई यो कुराहरू सोचेको हो मैले। ए
त्यही घाँस काट्दा काट्दै जिन्दगी जाने भयो। राम्रो काम गर्छु भन्दा कामै पाइँदैन।
रचना,
हजुर।
घाँस काट्न लागेको?
के गर्ने त, घाँस काट्ने जिन्दगी, अरू कामै पाइँदैन।
ए अरू के पाउन पर्यो त, यही काम पनि बाँकी छौ, आनन्दै छ नि आफूले यही काम दिगोले नपाएर यहाँ यति तनाव भएन।
जति पढे नि घाँस काट्न लेखेको रहेछ, जागिर सागिर केही पाइँदैन।
त्यही हो के अरे हुन त
कहाँ हिँड्नुभयो?
कहाँ हिँड्ने हो र, अब गन्तव्य नभएको मान्छे कहाँ हिँड्ने भन्नु खोइ। अब म त तनावले हेर न
के भयो, के तनाव भयो त्यस्तो?
के हुने र नि। उहाँ बुढाले जोसँग नि शङ्का गरे गरे गर्छन्, जोसँग नि शङ्का गर्ने, त त्यहीसँग लागिस् क्यारे भन्ने, पिट्ने मार्ने जस्तो गर्ने, ढकेलेर उहाँ मुन्ट्याएर त यो घरबाट निक्लेर गइहाल भनेर निकालिदिए। हेर न अब कहाँ जाने के गर्ने, म त यस्तो तनाव भएन, ज्यान पनि यस्तो छ, शरीर पनि अब
के तपाईँ अनि लागेकै हो अरूसँग?
कहाँ लाग्छु है आफ्नो घरमा बुढा हुँदा हुँदै फेरि तिमी पनि उस्तै कुरा गर्छौ।
अब खै त्यहीले तपाईँको बुढाले त्यस्तो शङ्का गर्नुभयो कि
यत्तिकै शङ्का गर्ने के, यत्तिकै बोल्नै कोहीसँग नहुने भनेको। अहिले तिमीसँग बोलेको देहो भनेदेखि पनि यही रचनासँग लागिस् क्यारे भनेर मार्ने जस्तो गर्छ क्या, त्यो त बौला जस्तो छ।
त्यस्तो नि किन गरौँ र, छोरी मान्छे त भर्खर भर्खर।
छोरी मान्छे न छोरा मान्छे कोहीसँग बोल्न दिन्न के। अब के गर्ने अब हेर, अब यो बच्चा नपाम भने पनि अब के गर्ने, अब जन्मिन लाए पाउनै पर्यो हेर, पाए नि नहुने नपाए नि नहुने।
अनि मेरो बच्चा होइन भन्छन्।
म त त्यो सुमन दाईसँग यसो कहिले कसो बाटामा भेटिन्छ बोलिन्छ, त्यहीसँग लाइस क्यारे, त्यसकै बच्चा हो क्यारे, मेरो त होइन के अरे भनेर उफ्रिन्छ के।
ए
घरबाट निकालिदियो, अब कहाँ जाने हेर। माइती पनि यत्रो सानो सानो कुरा लिएर कति गएको गइ गर्ने हो र हेर। तिम्रै घर 2-4 दिन बस्न देऊ, बरु तिम्रो काम जति पनि म गरिदिइहाल्छु, सघाइदिन्छु, बरु 2-4 दिन बस्न देऊ, त्यहाँबाट अनि एउटा मेसो गरौँला नि है।
अनि फेरि मेरै घरमा बस्छौ, अनि फेरि मेरै घरमा आएर फेरि कुटपिट होला, फेरि बुढा आएर कुटपिट गर्लान्।
गर्दैन के त्यस्तो, त्यसले नि मेरो त्यो महत्त्व नबुझेर यस्तो गरेको होला। म नभएपछि त्यसलाई पनि आवश्यकता भएपछि त आफूले सबै कुरा गर्न नसकेस् त महत्त्व बुझेर अलिकति मान सम्मान पनि गर्न थाल्छ कि, नपिटेर बुढी भनेको चाहिने रहेछ भन्ने लाग्छ कि भनेर पनि म त 2-4 दिन भयो नि बाहिर बस्थ्यौँ भनेर हो के अरे। अब माइत गयो भने नि त्यही त हो नि, अब रिस गर्छन् है सानो सानो कुरामा नि कति माइती जाने हो र जहिले सुकै। बरु ल्याउ के, म घाँस काटिदिन्छु गरिदिन्छु,
कति मच्छरले टोकेको छ।
रोपाइँ गर्ने बेला भएको होला बरु रोपाइँ गरिदिन्छु, मकै भाँच्ने बेला भएको भए मकै भाँचिदिन्छु।
ल ल हुन्छ, ठिकै छ त्यसो। अनि यस्तो दुई जिउको भएको बेला यस्तो काम गर्थ्यौ, धान रोप्ने नि गाह्रो हुन्छ फेरि। अनि बच्चालाई केही असर भयो भने त फेरि जुठेले फेरि मलाई मार्ला नि त।
हुँदैन भाइ, मार्दैन त्यस्तो बच्चालाई केही भएदेखि भनेर माया लागेको भए त राम्रोसँग घरमै राखिहाल्थ्यो नि, किन यसरी घरबाट निकाल्थ्यो र? अब काम गर्दाखेरि खेर जान्छ भने गयो नि जाओस्, के गर्ने त।
सुरु सुरुमा त जसले नि त्यस्तो गरिहाल्छ नि त, आफ्नो बच्चाको त माया लाग्छ के।
अब पहिले पहिलेका हाम्रा आमाहरूले बाहरूले के अरे भन्थे क्या, कुरा गरेको सुनेको हाम्रा आमाहरूले, म जन्मिने उहाँ जन्मिने दिनसम्म रोपाइँ गर्न गर, उहाँ मकैको भारी ल्याएर जन्माएको तँलाई भन्थे के अरे। अब अहिले के को त्यस्तो हुनु नि जा।
ए अब पहिलाको छुट्टै तिनीहरूको काम गरेको ज्यान, अहिले खासै काम गर्दिनँ ज्यान अनुसार।
अब पहिला न अहिले म त काम त गरेकै हुन्छु, त्यस्तो पिर मान्न पर्दैन तिमीले, जे जे भए नि होला, बस्न चाहिँ देऊ के अरे ब्यास। खोइ त अनि डोको चाहिँ
डोको ल्याइन, घाँसे पाइँदैन, यत्नै गर्ने हातमा लिएर हिँड्ने, नजिकै घर छ।
ए अनि कसरी लग्ने हो त है? हातमा लगेर त कति पुग्छ त नि गाईलाई?
अनि अब गाईले नपुगे नि नपुगोस्, म त झिझो लाग्छ यो घाँस काट्दा काट्दै नि।
अब टेन्सन नल्याउ के, अब म बस्नुन्जेल मैले काटिदिन्छु।
म त बेच्दिनँ मन लाग्छ यो गाई पनि।
नबेच है, नबेच भएको गाई, यसो दुध खाना हुन्छ ब्याएपछि के को,
अँ के फेरि त्यही दुध खानको लोभले फेरि
त्यही दुध बेचेर पनि पैसा आउँछ के अरे। आफ्नो बुढाले राम्रो गर्दै त म त बरु 2-4वटा गाई पालेर आनन्दले म त
तपाईँले त्यस्तो, मलाई यो पालेर झिझै लाग्यो अहिले त।
गर्थेँ भने जस्तो लाग्छ। जहिले सुकै बौलाउँछ, सेकेन्ड सेकेन्डमा बौलाउँछ।
यस्तो यत्रो पढेर नि माइतमा बसेर पढेर नि केही काम लागेन कि यही घाँस काट्ने लेखेको रहेछ भाग्यमा। यही घाँस काट्ने गाई पाल्ने।
तिमीले त यही घाँस काट्न नि राम्रोसँग पाकी छौ, त्यही भाग्य ठोका आफ्नो त घाँस काट्छु गर्छु भन्दा पनि कोही त्यस्तो परो बाबै, कोही गतिलो नपरेपछि त छोरी मान्छेको लागि नर्कै हुने रहेछ।
त्यस्तो फेरि उमेरको हुनुहुन्छ बुझ्ने, झन् बुझ्ने।
त्यही उमेरको भएकोको झन् बुद्धि नहुने रहेछ के।
अब त्यो आफै निस्केर गयो, अब भुँडी चाहिँ मेरो, अब सुमनेसँग जान्छु भनेर निस्केर गयो। अब जे भए पनि अब त्यसको माइतीलाई त खबर गरिदिनु पर्यो, भोलि मेरो चेली कहाँ गयो के गरेको, गएको गो मरेको च्यान देखा भन्ला। अब भनिदिनु पर्यो अब गएर सर्लक्क पारेर के मलाई के गर्यो, त्यो छोरी जान्छ त निस्केर, म खबर दिनु पर्यो नि। खबर नदिए पो मलाई दोष मलाई गाली, खबर दिइसकेपछि त त्यो चेली त्यसैले खोज्छ, मैले खोज्नुपर्ने कारण के? म खोज्दै खोज्दिनँ। मैले श्रीमती भनेर कहाँसम्म दुःख गरेर कतिसम्म ध्यानपूर्वक मैले पाल्नुपर्छ, मेरो श्रीमतीले दुःख पर्छ भनेर चाहिँ मैले हरेक काम गरेर पैसा कमाएर त्यसको हातमा हालिदिने। अहिले आएर भुँडी पेट मेरो, जाने पहिला सुमनेको, त्यही कारणले त्यसको माइतीलाई गएर यो कुरा सब भनिदिनु पर्यो। ल तेरो चेली त निस्केर गयो, कहाँ गयो के गर्यो मलाई थाहा भएन भनिदिनु पर्यो। थाहा अब भोलि नभनिदिएपछि त गएको रहेछ, कति महिना भयो कति दिन भयो भनेर सोध्ला। सोधेपछि नभनी गएपछि त तेरै गल्ती हो नि, तैँले कहाँ राखिस्, के गरिस्, तैँले मारेर फ्याले कि काटेर फ्याले कि भन् भनेर मलाई र्याख र्याख गर्नुभन्दा बरु सर्लक्कै गएर त्यसको माइतीमा गएर यो सबै कुरा सबै ढ्याक्क भन्ने भएपछि मलाई आनन्द हुन्छ, मलाई ढुक्क हुन्छ। त्यो नभनेसम्म त मलाई पिर हुन्छ। अब भन्छु गएर।
ए है, गाउँभरिका छोरा मान्छेभरि विदेश गए, अब असार लाग्यो, एकातिर त मौसमबाट पानी पर्दैन, मौसम त्यस्तै, अर्कोतिर फेरि आरी लाउने बाउसे कोही नपाउने, कोही नपाउने। के भयो होला है आजभोलि त खेताला नपाउने, खेती गरेर खाम भन खेतालै पाउन त हौ, न निवेकी गर्न कोही हिँड्छ न पर्म लाउन कोही आउँछ। यहाँ नेपालमा काम गर्नभन्दा बरु विदेश जाने, उतै उतै गएर दुःख गर्ने, त्यो पनि ठिकै हो। हुन त एक कुराले यहाँ कति हेप्ने चेप्ने गर्छन्, अब के अरे विदेश गइसकेपछि जुठा भाँडा माझे पनि, टोइलेट सोरे पनि, जे गरे पनि कसैको आँखाले देख्दैन, कहाँ छ भन्दा विदेशमा छ फलाना त ओहो नि भन्ने परिहाल्छ। अनि के त्यही देखाउनलाई भयो नि जान्छ।
हेर बच्चा छोडेर कहाँ गएछ, कहाँ गएछ आमा चाहिँ? आमा चाहिँ आमा आमा भनेर उहाँ खोजेर धुन्दान्छ, कहाँ गयो बच्चा छोडेर? यसको पारा के हो?
ओहो जय साहब, लु न मेरो छोरो कहाँबाट बाहिर आयो?
ए नमस्कार भाउजू,
नमस्कार बाबु, म त छोरो सुताएर गएको थिएँ, तपाईँ ल्याउनु भयो?
कहाँ गएको त अनि आमा छोडेर?
आऊ।
ए अँ कोठाभित्र बसेर एक्लै बा बा भन्यो, अनि म त कहाँ गएको हेर्न आएको, अनि हेर्दाखेरि छोरा मात्र छ।
ए पा रोइ थिएँ नि न,
अनि आमालाई यस्तो दुधी बाला छोडेर जानुहुन्छ?
एकछिन त्यहीँ छिमेकमा खेताला पाइन्छ कि भनेर गएको, खेताला पनि पाइएन, अनि के गर्ने त होइन, बस्नु ज्वाइँ साहब यतै, अब के गर्ने, मडा सोडा पनि छैन।
ए ठिक छ भाउजू। अनि एउटा कुरा सुन्नु न भाउजू,
भन्नु न भन्नु, नानीलाई सन्चै छ?
तपाईँको
भेट्न आम्ला भनेको त्यस्तै भए।
यो सन्चो बिसन्चोको कुरा भने त्यस्तै हो भाउजू।
हजुर।
तपाईँको नन्द अब कहाँ गई कहाँ गई निस्केर गई,
कस्तो कहाँ गई कहाँ गई हो र?
कहाँ गयो कहाँ गयो त्यही भन्नु आएको म।
त्यस्तो दुई जिउको मान्छे कहाँ जान्छन् र बिचरा?
अब कहाँ गयो कहाँ गयो, मलाई त अलिकति यसो गाउँ टोलको मान्छेले सङ्घारा पङ्खा गर्यो, ए तेरो बुढी त के हो त्यो सुमनेसँग गफ गर्छ त बिहानै बेलुकै दिउँसै भनेर गाउँले मलाई सुनायो।
सुमने भनेको कुन?
सुमने भनेर त्यो पारीको के पारीको,
हे आमा, त्यो खलासी।
अनि खलासी। अनि मैले ओए अब त त्यो सुमनेसँग गफ गर्छ अरे त, कुरा गर्छ अरे त, बिहानै बेलुकै भेट्न जान्छ अरे त भनेर त्यति भनेको थिएँ। ऊ अब बच्चा हेरे भुँडी छ मेरो, निस्केर गयो।
सुमनेसँग?
के त्यो सुमनेसँग गएको मेरो आँखाले देखेको ग्यारेन्टी नै हो।
हे भगवान, के बौलाएको रहेछ त फेरि।
अनि फेरि माइती तपाईँहरू अब फेरि मेरो चेलीबेटी कहाँ लग्यो के गर्यो भनेर मलाई गाली गर्छ भनेर अब भोलि त मैले चुप लाएर बसेँ भने त अब कहाँ गयो कहाँ गयो, यत्रो महिना यत्रो दिन भइसक्यो हराएको, किन खोज्नु नगएको, किन भन्नु नगएको, किन भन्नु नआएको भन्छ भनेर अनि माइतीलाई खबर दिन आएको म। ल कुरा यही हो।
हे भगवान, के सुन्न परेको यिनी कानले, के उ गरेको होला त? अनि
के गर्यो कसो गर्यो,
पहिल्यैबाट लसपस रहेछ।
कोही ढाँचा काँचाले कुरा त पहिलादेखिको हो कि अब ग्यारेन्टी नि, अब मेरो आँखाले देखाएको कुरो अब गई त्यसो ल मैले भन्ने नि कुरा भन्ने
अब भन्न त भन्नुभयो कि अब फिर्ता आएर राख्नुहुन्छ कि राख्नुहुन्न?
अब गएको कुरा ओह्रालोलाई
त्यस्तो नभन्नु ज्वाइँ साहब, तपाईँकै गर्व हो। अब त्यो गाउँमा तपाईँको बेइज्जत हुन्छ, बुढेसकालमा बल्ल बल्ल त्यत्तिको स्वास्नी पाउनु भयो, तपाईँले अब बिहा गर्ने भने त्यत्तिको स्वास्नी नि पाउनुहुन्न। म गएर कुरा गरेर फिर्ता लिएर आइदिन्छु, अनि घर लिएर आइदिन्छु ज्वाइँ साहब।
होइन होइन भाउजू, भयो खोला फेर्ता आउँदैन, गएको मान्छे सिकार्दैन म।
त्यस्तो नभन्नु ज्वाइँ साहब, तपाईँले पनि त्यत्तिको मान्छे पाउनुहुन्न, तपाईँको व्यवहार नि त्यस्तै नराम्रो थियो होला, त्यही भएर तिनले त्यस्तो मन गरिन्। तपाईँ चिन्ता नगर्नु, म गएर म घरै लिएर आउँछु, त्यसलाई तपाईँको खुट्टा छोपेर माफी माग्न लगाउँछु।
होइन होइन, माफी माग्नु पनि पर्दैन, खुट्टा छोप्नु पनि पर्दैन, गइसकेको कुरो जाओस्, ग्यारेन्टी मैले आँखाले देखाएको हो। यति ल ठिक छ, गाउँले कुरा सुनि मलाई रिस उठ्यो, रिसमा मैले भने। त्यो भन्दा भन्दा त्यो सानो साधारण भन्दाखेरि अब मैले कुटे होइन पिटे होइन, त्यति निस्किँदाखेरि त्यसलाई शङ्का लाग्यो पङ्का लाग्यो। अब मेरो त्यो ज्ञानले अब मेरो यहाँ बस्ने चाहिँ अब मेरो उपाय छैन भनेर त्यहीसँग गएको मान्छे म फिर्ता लिन्न, म अब भोलि मलाई अप्ठ्यारो पर्ला भनेर भन्नु आएको म त्यति कुरा।
ए भगवान, के बेजे त्यस्तो?
ल के तिम्रो चेलीबेटी नि त्यसो छ त, अनि के बिजो त, के को बिजो त?
तपाईँको नि इज्जत जान्छ के अरे? अब भनेको मान्नुहुन्छ भने चाहिँ स्याहार्नु भन्छु मैले। हेर्नु,
ए म त लोग्ने मान्छे हो, लोग्ने मान्छे, पहिला गएर ज्वाइँ ल्याउँदिनँ म त। इज्जत जान्दा एउटा ज्वाइँसँग दुईवटा ज्वाइँ तिनवटा ज्वाइँ फेर्ने तिम्रा चेली त्यहाँ छन्, मलाई सुनाएर हुन्छ?
अब चेली पनि त्यस्तै हुन्, ज्वाइँ पनि त्यस्तै हुन्। अब के,
ए हामीले त केही पनि गरेको छैन, खान दिएको छैन, लाउनु दिएको छैन, कमाएको पैसा उसै हातमा, कमाएको पैसा उसै हातमा दिएको छ, घर जिम्मा सबै छ।
अब खान लाउन दिएर मात्रै नपुगेर त गएका होला नि।
त्यति एउटा यसो गफ गरे जस्तो गर्दाखेरि उसलाई अब त्यो भारी भयो।
अब म गएर अब कुरा गरेर लिएर आउँछु, तपाईँ त्यस्तो मूर्ख कुरा नगर्नु। आऊ,
म त स्याहार्दिनँ है भाउजू।
स्याहार्नै पर्छ। अब नस्याहारेर के गर्ने हो र?
अह
तपाईँको सन्तान तपाईँले नस्याहारेर कसले स्याहार्ने हो र? तपाईँ धेरै मूर्ख कुरा नगर्नु।
ए बाँस बस्यो अग्रा बस्यो सिद्धियो, म त स्याहार्दिनँ।
तपाईँले नि त्यतिको केटी चाहिँ पाउनुहुन्न क्या, हेर्नु, धेरै घमण्ड नगर्नु।
पाउँछ पाउँछ पाउँछ, मेरो यो जाइन सक्ने सातवटा ल्याउँछ।
सक्ने सातवटासँग जान्छ त्यसो भए।
ओ ए माइत यत्रो छ हाँडी गोप्टी, के इज्जत राख्छ र?
ल भाइ भोकार सोर्नु, सबै काम गर्छु भन्नुहुन्थ्यो।
गाईले लात्ताले त हान्दैन होला नि होइन?
हान्दैन हान्दैन। अब खै मलाई त हान्दैन, तपाईँलाई चाहिँ नचिनेको भएर हान्छ कि? अलि यतैबाट सोर्नु होला न त। अब के गर्ने, बस्छु भन्नुभयो, सबै काम गरिदिन्छु भन्नुभयो, अनि
अब यो पोतेले फेरि अप्ठ्यारो हुन्छ, अब झार्लङ झुर्लुङ हान्न त हान्दैन होला नि है।
हान्दैन क्या। अलिअलि मसारिदिनु, चिनिहाल्छ। अब कति दिन बस्ने हो?
अब कति दिन कति दिन थाहै छैन।
अब काम गर्न दुःखले भयो नि कि जा गइहाल्नुहुन्छ?
त्यस्तो कामको गाह्रो मान्ने खालको चाहिँ छुइनँ है बहिनी।
ल ल गर्नु, ढङ्गै नभए जस्तै गर्नुहुन्छ।
ढङ्ग त के नहुनु र छ, काम गरिरहेकै मान्छे हो म। यो गाईदेखि चाहिँ अलिक लात्ताले हान्छ कि नचिनेर नौलो भएर भनेर डर लागेको के।
अब सार्ने बेला त भयो के रे।
सार्दिनु भएदेखि त म बरु सजिलो गरी सोर्थेँ के रे,
अब घाँस खाँदैछौ, अझै टन्नै छ, घाँसै भ्या छैन, बल्ल बल्ल दुःख गरेर काटिन्छ, त्यत्तिकै फेरि भित्र बान्यो भने भोलि बिहान खाँदैन।
अलिक उता गए त हुन्थ्यो के रे।
कस्तो सोर्नु भएको छ त, ढङ्गै नभए जस्तो।
यो गाई छ यहाँ, अनि कसरी चाहिँ अब गर्ने हो र?
ऊ हेर्नु न यहाँ सबै अझै छ।
सोर्छु सोर्छु,
अब यता पहिला ऊ त उताको सोर्नु न त, ऊ खुट्टैनिर जानुहुन्छ नि कहाँबाट।
लात्ताले त हान्दैन होला नि होइन?
हान्दैन, हाने नि के हुन्छ र?
के गर्नु दुख्छ, अरू त के हुने र।
गाईले हानेको त राम्रो हुन्छ रे के।
खै है, न एकचोटि हान्दैदेखि त मेरो बुढाले राम्रो गर्थे कि राम्रो हुन्छ भने त।
खै बरु तपाईँको बुढाले चाहिँ योभन्दा बेसरी हान्छन् होला।
हो नि त्यो त।
पिटाइ खाइ खाइ बानी पर्नु भयो होला तपाईँ त।
ल हिँड त, तिम्रो फुपूलाई खोज्न जान पर्यो। कहाँ गएको हो तिम्रो फुपू? दिक्क परेछु म त, के गर्ने? कुरा गरौँ, कुरैको दुःख भने जस्तो। यो खलासी त यतै हिँड्दैछ फेरि। ए खले,
के बौलाको?
कस्तो बौलाउने हो र?
कस्तो खले? के खले?
गाडीको खलासीलाई खले त भन्छन्। तिमीलाई अलिकति लाज शर्म छैन?
तेरो गाडीको खलासी हो म?
जसको गाडीको भने खलासी त खलासी हौ के रे नि।
जमानामा एक टाइम गऱ्यो भनेर त्यही हुन्छ नाम।
अहिले
मैले किनेर गाडी किनेर म साउ भइसकेँ अहिले।
हुन्छ हौ, हुन्छ हौ, रुद्राक्षको माला लाएर हिँड्दैमा साउ हुने भए के त्यत्रो सुनको सिसी लाएर हिँड्यो भए त भन्न हुन्थ्यो।
के रुद्राक्षको माला त मेरो आफ्नो हिसाबले मेरो तरिकाले लाउँछु।
तिमी चाहिँ यो 12 6 70 कुरा गर्न आएको होइन।
मैले तिमीसँग कुरै गर्नु छैन, किन मलाई खलासी र सलासी भन्ने हो?
तिम्रो बुद्धि खले, कामै खले, बुद्धि खले रहेछ।
कस्तो बुद्धि?
अर्काको भुँडी पेट बोकेको 4 महिनाको गर्भ भएको स्वास्नी पहिला लिएर हिँड्ने तिम्रो कस्तो बुद्धि हो?
कसले लग्यो पहिला? नचाहिने कुरा नगर है।
के को नचाहिने कुरा हो र? नलगिकन त्यसै भन्छन्। मेरो ज्वाइँ आएर त सुमनेसँग लागेछ, सुमनेले लिएर गयो भनेर मेरो ज्वाइँले खुद भनेछन्।
आरोप तेरो ज्वाइँले दुनियाँभरको आरोप लगायो भन्दैमा मैले लगेको के प्रमाण छ?
तर म गर्दैन।
मैले कहिले चाहिँ लगेँ?
त्यही भनेको थिएँ के अरे ज्वाइँ आएर त।
हावादारी कुरा गरेर मलाई चाहिँ तनाव दिने काम नगर, म नगर। म आफ्नो तालले हिँडेछु, आफ्नो सुरमा हिँडेछु, मेरो काममा हिँडेछु। तेरो नन्द लग्ने मसँग तेरो नन्दको हैसियत मिल्छ?
किन नमिल्ने त? नमिलेको भए किन लग्यौ त?
लगेको छैन, केही मतलब पनि गर होइन।
मैले तिमी भनेर बोलेछु, सिधै त नभन है खले भाइ, यहाँ क्लियर कुरा गर।
भाइ हो कि दाइ हो तेरो?
मान्छे बेच्ने जस्तो छौ हेर्दा पनि, के कहीँ लगेर केही गर्यौ?
अहिले पड्काउनु नपरोस्, खले सले नभन है।
के को पड्काउने हो?
हेर, विचार गर, एक समयमा सानो उमेरमा गाडी सिक्नको लागि खलासी बसियो होला, त्यो आफ्नो ठाउँमा छ।
खलेलाई खले त भन्ने हो म त।
अहिले आफैले गाडी किनेर चार चारवटा बसको मालिक हो म।
त्यो त सम्झिने पानी छम्किने चार चारवटा गाडीको मालिक त चोरेर भए मात्रै हो।
पोखरा टु काठमाडौँ डाइरेक्ट
कसको छोरा होस् भन्ने नचिनेको हो र?
चारवटा गाडी हाम्रो चल्छ।
त्यही त, त्यही गाडीको खलासी भएर हिँड्दा हिँड्दै मेरै गाडी भन्थे। कसले हो अर्काकी स्वास्नी लिएर हिँड्ने ठुलो हुन्छ।
मलाई किन जिस्काउन खोजेकी होस् के?
मेरो नन्दको कि लास चाहियो कि सास चाहियो कि मलाई त?
तेरो नन्दको जिम्मेवारी बोके छैन मलाई।
कसले बोक्छ त?
पागल जस्तो कुरा नगर।
ए त भागेर सुख पाउँदैनस्। ए सुन, ए खले, मेरो नन्द कहाँ छ नि झिक्दे?
के सुन्ने? ए बाबा, तेरो नन्दलाई मैले बिहा गरेर लगेको, मसँग हिँडेको कहिले देखिस्?
मेरो ज्वाइँले जुठा बहादुरले त त्यही भनेछन् त।
तेरो जहिले जे भनौँ भनेर मैले त्यही उ गर्नुपर्ने हो, बेहोर्नु पर्ने हो।
त्यसै भन्छन् छोरी, मेरो ज्वाइँले त्यसै भन्छन्।
त्यसै भन्यो कि के गरी भनेछ त? अनि त्यसै भने छैन भने के गरी भनेछ? ल प्रमाण देखा न त।
प्रमाण के देखाउने हो र मैले? मसँग प्रमाण भयो भए त सिधै थानामा जान्थेँ म त।
हो, प्रमाणै नभएर किन बोल्छस् त?
ज्वाइँले त्यही भने त।
पागल जस्तो कुरा नगरे बाउ लागि आइमै। बिहान बिहान यत्रो इज्जतले हिँडेको मान्छेलाई खले सले भनिदिरहेछ। पागल।
इज्जतले हिँडिस् कि केले हिँडिस् त समयले बताउला। अपराधी बान त यो त रित्तै हिँडेछ। स्वास्नी मेरो नन्द लिएर गए भए त फेरि उ गरेर हिँड्थ्यो होला, सँगै लिएर हिँड्थ्यो होला, सँगै लिएर हिँडेकै छैन। त्यो ज्वाइँले फेरि के भनेर मरेको त घोप्ट्याम्नलाई। म त कम्ता रिस उठ्दैन, कम्ता रिस उठ्दैन। के चाहिँ गर्ने होला त, कहाँ चाहिँ जाने होला त? यो यसको दाइ भनाउँदोलाई फोन गरेर भनिदिने हो कि परदेश भएको मान्छेलाई के टेन्सन दिने? तिम्रो बालाई भन्ने फुपू पहिला गयो अरे भनेर भन्ने कि नभन्ने? एडबिक लाटो भयो फेरि ऊ निन्द्राबाट उठा खेल्दै रहेछ बिचरा। ज्वाइँले पिटेर उ गरेको हो कि? जाम घर। ए को को कहाँ कहाँ गयो भनेर हामीलाई के को खोजिने, त्यो आफ्नो छोराले खाना पाएन, हिँड छोरा घरै जाम हामी त है। घर कहाँ हो हाम्रो? आऊ घर जाम।
अर्का जाबाकोमा मर्ने गरी लद्यो केही न केही। दुई छाक जाबो खानको लागि भए भरको काम सबै लद्देर गर्दाखेरि पनि जस नदिने हो। यति काम त बरु भाउजूकोमा गरिदिएको भए त बरु भाउजूको नि काम हुन्थ्यो, आफ्नो भनेको बरु आफ्नै हुन्थ्यो नि। जाबो अर्का जाबोकोमा काम गर, केही न केही गुण जस भने जस्तो केही न केही हुने रहेछ। अब जेसुकै होस् बरु गर भाउजूलाई नै भन्छु, भाउजूलाई नै भनेर कुरा गरेर बरु जेसुकै भने नि गाली गरे नि गरौँ, अब सहन्छु, सहेर मरिन्न के अरे। त्यो पोइको पनि त गाली सहेकै हो, नसहेको होइन। त्यत्रो पिर्दा कुर्दा जे जे गर्दा पनि त सहेको हो। अब भाउजू आफ्नो भाउजूले त बरु आफ्नो रगतको नाताले गाली गरे नि केही फरक पर्दैन। मान्छे ए यो त राम्रो होला त्यो त राम्रो होला भन, जाबो भन्नु मात्रै रहेछ, हेर्दा मात्रै बाहिर हुने रहेछन्। लैसकेपछि त ए अब कामदार त हो नि भन्ने, मर्ने गरेर भएभरको काम लाउने। पोते नि त्यहीँ फुकालेको थिएँ के अरे, त्यहीँ छोडेर हिँडेछु बिर्सेर म त। यति त होइन के, यति त होइन काम पनि, त्यत्रो काम गर्दैछ नि गर्दी त कमसेकम भन्नु नि, अह नभन्ने, जतिसुकै गर्दै नि नहुने रहेछ। त वाक्क दिक्क परे, कहाँ चाहिँ जाने होला, के चाहिँ गर्ने होला। कोही भनेको राक्षस अलि बुझ्ने पर्दै भएदेखि त आनन्दै हुन्थ्यो के रे, नबुझ्ने परेपछि के गर्ने, लामखुट्टेले टोकेर उत्तिकै मार्ने जस्तो गर।
यो रचना के भएको? अर्का बुढी ल्याएर नि जहाँ परालको आगो बुढाबुढीको झगडा मान्नु हुँदैन भन्नु पर्दैन, घर राख्ने त्यसलाई मैले जान छ। ए रचना, मेरो बुढी के को आधारले राखेँ यहाँ
के को आधारले राखे? आइन राखे।
आइराखे भनेर हुन्छ
अनि त्यस्तो जिउ दुई जिउकी मान्छेलाई किन पिटेर लहटेको घरबाट?
कि अन्ठाउँ लगाउने विचार छ कि तेरो पैसा राख्ने विचार छ?
मेरो पैसा किन राखौँ त?
अनि त्यसो भए किन राखे त?
अब त्यस्तो दुई जिउको छिन् अनि रचना मलाई राखे, मेरो बुढो कुटेर मलाई घरबाट लखट्यो भनेपछि त अब माया लाग्यो र एक रात बसिन्, अहिले त गइन् बिहानै उठेर, मलाई थाहा छैन।
कहाँ गई? राख्ने बेला राख्ने बेला राख्ने, जा घरमा आफ्नो घर गरिखा भन्नु नसक्ने, अहिले उठेर गयो भनेर भन्ने।
अब जाऊ आफ्नो घर जाऊ भन्दा म जाँदैन, मेरो बुढा लखट्छ, यो पेटको बच्चा मेरो होइन भन्दै थिएन नि, के गर्ने त? एक दिन भयो नि राख्नै पर्यो। अझ बिहानै नि उठ्ने बित्तिकै उठ्दा त रहेनछिन्, कहाँ गएछिन् कहाँ गएछिन्।
रचना याद गर्नु सबै कुरा, किन औँला ठडाउँदैन?
के औला ठडाएर धेरै नबोल्नु, अहिले औला भात दिन्छु फेरि।
कहाँ गएको छ के, यता सुन, कहाँ गएको छ, के गरेको छ, कि मलाई लास चाहियो कि सास चाहियो कि गएको ठाउँ देखाउनु पर्यो, बुझ्यौ?
अझ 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 कति धम्की दिएको, पिट्नसम्म कुटेर त्यस्तो पेटमा बच्चा भएको श्रीमतीले त्यस्तो कुटेर निकाल्छन्।
ए कुटेर निकाल्छन् भनेर मायाले कहाँ जाने भएदेखि त मायाले दया हुने भए त यो संसार हुन्थ्यो। ल कहाँ गएको छ कुरो?
तिम्रो बुढीलाई त्यही नि एक दिन राखे नत्र कहाँ गएर झुन्डेर मरम जस्तो लाग्छ भन्दै थिइन्।
ए यहाँ आएर बस्ने मेरो श्रीमती घर जा भनेर पठाउनु नसक्ने, अहिले कहाँ गएर झुनेर मऱ्यो भने, झुनेर मऱ्यो यहाँ नआइकन झुनेर मऱ्यो म जिम्मा हुन्थेँ, यहाँ आएर कहीँ आएको छ भने जिम्मा तिम्रो।
त्यही त मलाई मर्न मन लाग्छ रचना, मलाई अब के गर्ने, मरम कि अब के गर्ने भन्दै थिइन्। अनि अब हाम्रै घर बस भनेको।
ए मर्नु मन लाग्छ भने घरै गएर मर्नु, यहाँ आएर कुरा सुनाउने होइन, साना साना कुरा लिएर आउने होइन।
अनि किन धम्की दिन आछौ? धेरै मलाई औलो ठडाएर नबोल बुढो।
धेरै बुढो सुडो नभन्नु रचना, हेर ल मैले भनेको छु, यहाँ आएर बास बसेर निस्किएपछि जिम्मा तिम्रो हुन्छ।
त्यस छैन छैन मेरो जिम्मा त,
अब कहाँ गएको छ के गरेछ सबै तिम्रो जिम्मा, सबै सबै
म त जिम्मा लिँदैन। के सबै के प्रमाणले?
मरेको छ भने
मैले नि के साल्न सक्छु? यिनले आफ्नो बुढीलाई त्यस्तो पेटमा बच्चा हुँदा हुँदै मेरो बच्चा होइन त्यो सुमनको बच्चा हो भन्दै थियो। मैले नि भनिदिन्छु घरबाट लखटेर जगल्ट्याएर निकालेको मैले नि भन्न सक्छु, मसँग नि प्रमाण छ, देख्यो।
के तिम्रो आँखाले देखाएको थियो निकालेको जगल्टेको कुटेको पिटेको भनेर?
अनि
ए त्यो त्यो त्यसो बाउलीको कुरा सुनेर आएर मसँग उल्टै मलाई गर्यो।
अहिले चाहिँ बाउली अनि बुढीलाई खोज्ने अनि बाउली के के भन्ने, त्यस्तो नि बुढा हुन्छन्।
ल सब सब अब भनेको सबै जिम्मा तिम्रो, मरेछ भने तिम्रो जिम्मा मलाई जानकारी दिनु पर्यो, पहिला गएको छ भने मलाई जिम्मा दिनु पर्यो, प्रकार दिनु पर्यो।
तिम्रो बुढी मर्ने खालको होइन, गर्ने खालको। रचना मेरो त ऊ गाई छ र म त यो गाई पालेर नि दिक्कै लागिसक्यो अहिले। त्यही घाँस काट्दा म त ए यो घाँस काट्दा नि झेउ लाग्छ भन्दा खै मैले काटिदिन्छु भन्दै थिइन्। घाँटी नि कस्तो बसेको।
यहाँ आएर बाह्र थरी कुरा गर्छ सक्ने, कुरा सुन्नु पनि सक्ने, अनि
तिम्रो त तपाईँको बुढीले के भन्थिन्, तिम्रो त यही गोठ भए नि छ, गाई भए नि छ, अलिअलि पैसा आउँछ दुधबाट, मेरो त गाई पालौँ भने नि केही छैन भन्दै थिइन्।
घरमा जा
कति गर्न मन लाग्छ भन्दै थिइन्।
अब सबै कुरो त्यत्रो कुरा गरुन्जेलसम्म ल अरू कुरा जान्दिनँ म, कुरोको आफ्नो घरि गरिखा भन्नु नसकेर कहाँ राख्यो कहाँ निकाल्यो के गर्यो, अब जिम्मा मलाई मसँग जिम्मा के पनि छैन, बुझ्यो?
गरी खा भन्दा बुढोले राख्न दिनु पर्यो नि घरमा।
मसँग जिम्मा के पनि छैन।
धेरै मेरो घरमा आएर ठुल्ठुलो कुरा नगर।
बास राखिसकेपछि मेरो जिम्मा हुँदैन, बुझ्यौ?
अब हुँदैन भने मैले के गर्ने? मरे नि बाँचे नि के गरौँ त मैले?
अब सबै यो बोझ बोक्नुपर्छ तिमीले, समय सबै बोक्नुपर्छ तिमीले, बुझ्यौ? मलाई औँला उठाएर कुरा गरेर भन्छ, अर्का श्रीमती ल्याएर
मैले ल्याएको थिएँ, तिम्रो बुढी आफै आएको, किन नदिने?
बास पनि बस्ने, बास बास बास
छोरी मान्छेलाई त दिन पर्यो नि, कहाँ जान्छन्?
जासी जा तेरै घर जा भन्नु सक्दैन।
तेरै घर जा, बुढाले राख्न पर्यो नि त। कस्तो खालको बुढो, सडेको कुहिएको दिमाग नभएको बुढो।
लेसिएर सडेको कुहिएको नभन, बुझ्यौ? मलाई त सडेको कुहिएको भन्यो भने अब त्यहाँ मेरो बुढीलाई के के कुरा गरौँ, के के लायो, के के त्यहाँ जानु पर्दैन भन्यो कि जा अर्कै पहिला भन्यो कि कि
किन नभनौँ, आफ्नो घर गरी खान पर्छ भनेकै हो। अब मेरो बुढोले राख्दैन भनेपछि के गर्ने तपाईँले?
कि यही केटा ल्याएर पाल्छु भन्यौ कि के थाहा मलाई? याद गर्नु सबको,
यो बुढोसँग त बोलेकै खेर जाने भयो। जाऊ घर आफ्नो, यहाँ धेरै नकर।
म यति भन्नु आएको, याद गर्नु। सबै बोझ सबै भोग्नुपर्छ। भोलि हेर सुन, यहाँ केही गरी तलमाथि पऱ्यो भने प्रहरी चौकी ल्याउनु नपरोस्, बुझ्यो? पुलिस ल्याउनु नपरोस्, जिम्मा लाएर पठाउनु पऱ्यो कि जा भनेर बास बसेर अर्का बुढी राखेर कुरा गरेर चाहिँ घन्टौँ घन्टौँ सक्ने, घर गएर काम गर भन्नु नसक्ने। याद गर्नु, अब मेरो गल्ती होइन, सबै हेर रचना तिम्रो गल्ती छ, याद गर्नु। मैले आफ्नो ठाउँमा हेर्ने।
अब मैले हिजो त नभनेकै हो त, अब तिम्रो बहिनी अब आजसम्म पनि भेटिन, रातभरिमा नि कहाँ गई के गरी केही थाहा पत्तो छैन, अनि के गर्ने त के मैले? अब भने हिजो त त्यो खलेलाई पनि भेटेको, खले त ए बाउलाई चाहिँ त भनेर मलाई दुनियाँ गाली गरो, खै मेरो नन्दा कि लासले कि सासले भनेको मैले ल्याएकै छैन, मैले किन ल्याउँछु तेरो नन्दा भनेर दुनियाँ कुरा गरो। अनि के गर्ने त अब? अब कहाँ गई कहाँ गई अब थाहै छैन के, यहीँ गई भन्ने भएको भएदेखि त मैले यहीँ गई थिएँ भनेर त मैले त खोजेर ल्याएर ज्वाइँसँग मिलाइदिनै खोजेको। तपाईँ परदेश भएको मान्छेलाई टेन्सन दिन्न भनेकै हो नि मैले त, मेरो तर्फबाट लागे पुगे जति त गरेकै हो नि। अब मान्दैन म, अब भेटेकै छैन के मैले त मेन कुरा त यहाँ। अब तेरो बहिनी त्यस्तो छ, पातकीको खाल गतिलो गर्ने खाले खाल छ। म त रिस उठ्छ बोल्दा बोल्दा, यहाँ टाउको दुखिसक्यो दुनियाँ ठाँ फोन गरो बुझो करायो कहाँ गयो र के गरो भनौँ।
नमस्कार भाउजू, किन यस्तरी हेर्नु?
कहाँ गएर थुतुनो कालो गरेर आएको, कहाँ गएर?
कहाँ जाने हो र?
थुइया भुँडी बोकेको दुई जिउको आइमै पनि रात रात बिताएर आउने दुनियाँसँग र थुइया
कोसँग गएर बिताए? त्यही रचनाको घर बसेको हो,
बस्छेस् रचनाको घर।
गएर सोध्नु न त नपत्याएदेखि।
उहाँ खलेसँगै थिएछ र त खलासी त सुमने
को खलेसित? चाहिँदो नचाहिँदो कुरा नगर्नु है, कसले भन्नु?
के को चाहिँदो नचाहिँदो कुरा हो, तेरै पोइ आएको थियो यहाँ भन्न।
त्यो राक्षसले त भनिहाल्छ नि, त्यसले घरबाट निकालेपछि अब कहाँ जाने त? अब तपाईँलाई नि कति दुःख दिन आउने हो र?
कहाँ जाने तेरो माइती थिएन?
तपाईँलाई अब जहिले सुकै कति सानो सानो कुरामा नि दुःख दिन आउने हो र?
नआएर फोन गरेर भन्न सकिनेस्? खोजेछु संसार उहाँ पुगेछु, एउटा यो नाबालक बच्चासँग दाइले फोन गरेर मलाई उत्तिकै टर्चर दिएको छ, बुझ्न पर्दैन दुनियाँसँग गएर।
नचाहिँदो कुरा,
ए भगवान, हेर त बुद्धि। अब के मर्ने हो यो? कसको हो? सुमनेको हो कि जुठेको हो?
नचाहिँदो नचाहिँदो कुरा नगर्नु है तपाईँ पनि।
के को नचाहिँदो कुरा हो? जुठेले आएर यहाँ ज्वाइँले सबै कुरा भनिसके छन्।
त्यो बौला जस्तोले त भनिहाल्छ नि, त्यहीले गर्दाखेरि यस्तो भएको हो के।
बौला जस्तो गतिलो दिमाग भएको भएर होला नि तिमी चाहिँ। भन्न नि लाज मर्नु के, भन्न नि लाज मर्नु। यहाँ त
जसले जे जे भन्यो त्यही त्यही पत्याउनु के तपाईँ पनि।
केही नपत्याउनलाई त तिमी गतिलो हुन पर्यो नि। तिमी खुरुक्क निस्केर यहाँ आएको भए आज यत्रो बवन्डर हुन्थ्यो?
हुन्थ्यो।
तिम्रो दाइसँग कुरा गर यहाँ आउँदाखेरि के यस्तो दुनियाँसँग रात बिताएर आएपछि त गर्छु त।
आउँदाखेरि यस्तो गर्नुहुन्छ अनि के गर्ने हो त? कोसँग चाहिँ बिताएको छु गर, त्यो रचनालाई सोधे भइहाल्यो नि, रचनाकै घर बसेर आएको।
दुनियाँलाई सोध्दै हिँड्छु म यहाँ। तेरो बहिनी आहा बोलेर मर, बोल्ने दाइसँग बोल्ने के दाइसँग?
बोल्दिनँ, किन बोल्ने हो? बोल्दिनँ, आफै बोल। के के कुरा लाग्छ
तेरो बहिनी गतिलो गरेर अब बोल्न सक्थी त, बोल्ने खुबी हुन पर्यो नि। थाहा छैन मलाई। लाज शर्म नआउने उत्तियारा थुतुनो कालो गरेर अब यहाँ आएर अब कसको हो कहाँ हो?
झन् यसो अर्काको घरमा काम गरिदिनु भन्दा यहीँ आएर बरु काम गरिदिन्छु, भाउजूलाई सघाइदिन्छु भनेर आएको। अब तपाईँले नि यस्तो गरेपछि अब
त्यही त काम गर्छु भनेर आयो हो कि अब खोजी गरेको थिएन भाउजूलाई म घरैबाट आएको भन्छु, 2-3 दिन बस्छु अनि त्यस पछाडि जे होला होला, म यहीँ आएको थिएँ भाउजू, यसले बाना गरेको भन्छु, काम गरेर भाउजूलाई फकाउँछु भने होला। फकिने खालकी त लाठी सोझी भाउजू छैन।
चाहिँदो नचाहिँदो कुरा नगर्नु क्या भाउजू।
ज्वाइँले त्यसै भन्छन्, केही न केही सुराक नपाई भन्छन्। आफ्नो दुई जिउको
अब कोहीसँग नबोल्ने अनिखेरि अब यसो बाटो हिँड्दाखेरि मान्छे भेट्दा त बोलिन्छ के अरे, तपाईँ बोल्नुहुन्न र कोही छोरा मान्छेसँग?
अवस्थाको श्रीमतीलाई पनि कसैले त्यस्तो शङ्का गर्छ?
अब गर्छन् त अनि के गर्ने त? अब अरूले त गर्दैन थियो, तपाईँको ज्वाइँले गर्छन् त नि। गतिलो खोजेर दिन पर्यो नि, कहिले घरबाट निकालौँ भर चाहिँ हुत्याइहाल्न पाए हुन्थ्यो भनेर चाहिँ पठाउने, एउटा रुख बुट्टा भेट्यो नि पठाउँ जस्तो गरेर घसेउटा उ गरेर अनिखेरि अहिले
लाज शर्म नआउने। यो दुनियाँ गोत्र हँसाएर नहिन, खुरुखुरु घर जाऊ, उहाँ ज्वाइँसँग माफी माग बस।
होइन नि यो कसको हो त्यसैसँग जाने। यहाँ लास सरम पचाएर कच्चा मुख लिएर आउने होइन।
जान्छु जान्छु, ठिकै छ। अब जसको घरमा गए नि जोसँग उ गरे पनि त्यस्तै हुने रहेछ। अब बरु पिटे नि पिटोस्, जेसुकै गरोस्, आफ्नै घर गयो भनेदेखि आफ्नै हुन्छ के अरे।
आफू गतिलो हुन पर्यो नि नपिट्नलाई त। आफू छुरुमुखा कहीँ नभएकी छे। हेर त कहाँ गएर आकियो। ए भगवान, रचनाकोमा भन्छे, रचनाकोमा गयो कि होइन सोध्न पार्छ एकचोटि। रचना फेरि यहाँ मसँग नम्बर नि छैन। आइज त छोरा एकचोटि गएर सोधन् तेरो फुपू कहाँ गएको भनेर बुझ्न हिँड्न पर्यो नि। तेरो फुपूको गोठालो लाउँदा लाउँदा हैरान छ मलाई पनि। दुई फुटेको गोठालो लाउन के सकिन्थ्यो र बाबै, त्यही नि नलाई भन। पानी आयो भने चाहिन्छ, अहिले लिएर जाम छाता। लौ लिग।
होइन, यो जुठेले उसको आफ्नो घरमा बोलाएर आफू चाहिँ कहाँ मरेछ फेरि? के काम रहेछ, किन बोलायो, अचम्मै छ त। हेत्तेरिका, घरमा फेरि ताला लागेछ। ए कता कता
के हो? निकै राम्रो राम्रो कुरा सुन्छु त म। मेरो स्वास्नीमाथि तेरो के सम्बन्धी छ?
के नराम्रो कुरा सुन, कस्तो सम्बन्धी, के सम्बन्ध?
मेरो बुढीमाथि के सम्बन्धी भन्नु? सब
तिम्रो बुढीसँग के सम्बन्ध हुने? गाउँ छिमेकीको सम्बन्ध छ।
गाउँ छिमेकीको सम्बन्ध। अनि त्यो खुसु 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 भेट्न आउने, गफ गर्न आउने सम्बन्ध के हो के हो के हो होला भन यहाँ।
कहिले कहिले आएँ म भेट्न? खुसु खुसु नचाहिने कुरा नगर्नु है बुढो मान्छे भएर। बाटो भेटेपछि मेरो गाडी घोडामा चढ्न आएपछि अब मैले मेरो कामै सानैदेखि अब चाहिँ त्यही लाइनमा लागेको, अब मेरो गाडीहरू चल्छन्, अब मेरो गाडीमा आउने बस्ने सवारीमा अब चाहिँ के भन्छन् त्यसलाई, भाडामा बस्न आउने भएपछि त मैले हिँडाल्नै पर्यो।
ल ल,
यात्रु भएर आएपछि
तेरो गल्ती नभएदेखि त्यो बोली पनि के गरे भयो, तेरो गल्ती भएर त सबै कुरो चुकिसकेको छ। के सम्बन्धी छ भने?
के गल्ती छ? के गरेँ मैले तिम्रो बुढीलाई?
के सम्बन्धी छ? के कुरा छ? मेरो घर किन भाँडे?
केही सम्बन्धी छैन, केही भाडा पनि छैन, केही गरे पनि छैन, केही सम्बन्धी छैन तिम्रो बुढीसँग।
मेरो घर किन भाँडे? छैन, सबै मैले बुझेको छु, सबै सुनेको छु।
ओ आइसके सोध के सम्बन्ध छ तपाईँ र मेरो?
ए बिना
तपाईँ फेरि किन आउनुभएको हो र?
म त अनि बोलाएपछि आएँ, बोलाएपछि नआउनु?
ल भन्, सत्य सत्य बोलिया।
अब मैले सत्य भनेको तपाईँले के विश्वास गर्नुहुन्छ र सत्य भन्ने?
जतिखेर पनि बिहानै बेलुकै दिउँसै त भेट्न जानुपर्ने कारण के?
ए भगवान्, म कहिले 24 घन्टा भेट्न गएको छु र भनेको?
कारण के? कारण
बाटो घाटोमा भेटेपछि जो पनि बोल्छ, तपाईँ नबोली हिँड्नुहुन्छ?
बोल्नु हुँदैन भन्ने भन्ने होइन, बोल्नु मिल्छ, तर बोलाइ पनि के हो, आँखा पनि यसो यसो कड्कने गर्ने
कसले चाहिँ भन्यो कि त्यस्तो
कसले
के हो? के
भनेर?
गर्यो त्यस्तो?
हो?
नचाहिने हावा हावा कुरा गर्ने के यत्तिकै, फेरि
कसले देख्यो? प्रमाणसहित बोल्नु पर्यो
मलाई परमा सबै गाउँ टोल छिमेकी छ, छिमेकी छिमेकी।
फोक्ला कुरा गर्ने यत्तिकै। हान्नु के बरु दुई चार झापो हानिदिनु बाबु, उसै भन उसै भन,
ए
हो।
म त रिस उठ्छ।
ओए यहाँ फेरि बोल।
त्यही झापु खान नपुगेर होला,
तपाईँको आफ्नै स्वास्नीले भनिसकेपछि मैले फेरि पड्काउन नपरोस् नि।
पड्काइदिनु। मैले भनेको कुरै विश्वास गर्दैन नि त, के गर्ने? दुई चार झापु हानेपछि बल्ल बुद्धि आउँछ कि।
ए दुई
चड्याङ्ग पड्कम।
ए ए बिना त गल्ती गर्ने आफै अझ दुई चार झप्पड हान भन्नुको कारण के?
मैले गल्ती कहाँ गरेको छु क्या? तपाईँको व्यवहार अलिक सुध्रिन्छ कि भनेर भनेको।
कस्तो व्यवहार? व्यवहार कस्तो? के हो व्यवहार?
हान्नु दुई चार झापु होइन, भक्कु हान्नु।
के हो कुरा?
मूर्खे मूर्खे मूर्ख भएर, मूर्ख बुढो मान्छे भएर यति राम्रो कलिलो स्वास्नी ल्याएपछि त माया गर्नु, राम्रोसँग राख्नु आउँदैन, दिमाग बुद्धि छैन।
कस्तो मूर्ख? यता सुन बा, यता सुन, मैले खाना बस्न लाउन सबै दिएको छु, सम्पूर्ण गरिबसेको छु,
जोसँग बोल उहीसँग बात लाउने।
खान बस्न मात्रै दिएर हुन्छ? माया मह चाहिन्न?
माया मदन दिएको, तर आखिरीमा के हो? म त सब प्रमाण छ।
त्यो दिनदिनै पिटेको चाहिँ माया हुन्छ? दिनदिनै पिटेको चाहिँ माया हुन्छ?
खालि औँला ठडाउने पिट्ने,
गल्ती गरी कुट्ने होइन, तँलाई यहाँ पक पक्कै मार्नुपर्छ।
जोसँग बोल उहीसँग बात लाएको चाहिँ त्यो माया हो?
कस्तो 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 के हो?
के शङ्का गरे?
ए तिम्रो दुईजना सुन, बोल्ने पनि तरिका हुन्छ यहाँ।
कस्तो तरिका चाहियो तपाईँको? यही हो तरिका? आफ्नो यति राम्रो स्वास्नीलाई च्यात्त पारेर राख्ने, मिठो बोली वचन गर्ने, पिट्ने, खालि धम्काउने,
आफ्नो चाहिँ कति न तरिका भएको जस्तो फेरि।
यो सुन यहाँ, यो रचना घरमा किन गएर बस्छ ल भन, के रचनाको बुढासँग गएर बस्नु खोजे?
गरेर हुन्छ? कस्तो पागल मान्छे हो, घरि मसँग शङ्का गर्ने, घरि रचनाको लोग्नेसँग शङ्का गर्ने।
निउ नखोज है, धेर निउ नखोज। जोसँग नि यस्तै गर्छ क्या बाबु, म त त्यही भएर वाक्क दिक्क लागिसक्यो,
के भयो काका, के भयो? दिमाग खुस्क्यो, गोबर गोबर आयो दिमागमा?
ए सम्बन्धी तिमीहरूको राम्रो भएर मलाई उल्टो दिमाग भन्ने?
तपाईँ बुद्धिमन्ती भनेर हिजोको दिनमा गाउँ चलाउँछु भनेको मान्छे आज यस्तो गर्ने, स्वास्नी पनि चलाउन नसक्ने, यस्तै पारा हो भने बुढेसकालमा
वाक्क दिक्क भएको छु।
अनि यो मेरै बुढीले चाहिँ गल्ती गर्छ त, अनि कसलाई के भन्नु?
के गल्ती गर्यो?
ओ कहिले रचना घर गएर बस्ने, कहिले चाहिँ अब सम्बन्धी के हो नजिक
गल्ती गरेको छैन के, गल्ती गरेको छैन भने के प्रमाण ल्याउन पर्ने हो म त वाक्क भइसकेँ।
ए तेरिका, म केही सक्दैन, मेरो केही सम्बन्ध छैन, म तिमीसँग बोल्न सक्दैन
नजिक बुनी।
जानु के बाबु जानु, उतासँग मुख लागेर सकिन्न।
काका, म गएँ।
गल्ती नभएको भए त छाती पेटो ड्याङ्ग बस्छ बसिहाल्ने।
यहाँ आउनु बस्नु न, तपाईँसँग कुरा गर्न आएको हो।
के कुरा गर्ने ल भन्ने, भन भन छिटो भन।
तपाईँले सधैँ जिन्दगीभरि मलाई यस्तै गर्ने हो कि राम्रो गर्नुहुन्छ? म यो घर छोडेर गइदिउँ जिन्दगीभरि नफर्किने गरेर?
होइन, मलाई सबै गाउँलेले भनेको छ त्यो सुमनेसँग भेटभाट गर्ने, कुरा गर्ने गर्ने, घरको बुढाबुढीको ठङ्गा ठुङ्गा झगडा हुन्छ आउन अझ अलि झगडा हुँदा त्यो रचना घर घर भनी, अनि रचना तँलाई कति के माया थियो?
अब त्यस्तै घरबाटै घोक्र्याएर निकालेपछि त तँ यो घरमा बस्न पर्दैन, निक्ली जा भनेर घोक्र्याएपछि त के गर्ने हो त नि?
अनि रचना घर अनि रचना घर बस्नु चाहिँ, अनि रचना के माया गर्यो?
बस्न उपाय थियो त यहाँ?
के
माया त अब आफ्नो बुवाईले त माया नगरेपछि अर्काले गाउँकाले कहाँ माया गर्छन् त?
रचनाको बुढा मन पर्यो? मन
तपाईँको यही बानी मलाई ठिक नलागेर म घर छोडेर हिँडेको क्या, बुझ्नुभयो? जोसँग जहाँ जोसँग बोलो, होस् कि नहोस्, फलानासँग लागिस् तिलानासँग लागिस् भन्ने। तपाईँ चाहिँ त्यो रचनाको घर जानुभयो होला, नगई त्यो थाहा पाउनु भएन होला, त्यो रचनासँग लाग्नु भएको छ तपाईँ?
त म खोज्नु गएको कहाँ गएको छ मेरो बुढी भन्दा नि ऊ त्यहाँ गएको छ रचना घर भन्यो, रचनाले सबै कुरा भन्यो मलाई।
सोध्न गएको। कहिले आउनु चाबी? अब यस्ता गाने गुने कुरा गरेर हुँदैन।
होइन कुरोको जा, यहाँ बस्नु पर्दैन त यो कुरा।
फेरि त्यस्तो भन्ने क्या, म फेरि जिन्दगीभरि नआउने गरेर निक्लेर गइदिन्छु अनि खानु होला नि।
त यता सुन, कहीँ जानु पर्यो कहीँ केही गर्नु पर्यो भने मेरो सहमतिबाट मैले जा भने जा, अनि बस भने बस, बस भने बस, जा भने जा भन्छस् भने ठिक छ, तँलाई चाल्दा चाल्दा दिन्छु।
हे भगवान्, सहमति त लिएको छु त, टोइलेट जाँदा जे गर्दा पनि मैले सहमति लिने।
होइन तैँले यस्तै गरेर चाहिँ फेरि पनि कुरा काटेस् भने तँलाई 3 टुक्रा गरेर यहाँ काटिदिन्छु।
हे भगवान्, मैले कस्तो कुरा काटेको छु, के नचाहिने काम गरेको छु र भनेको, जति राम्रो काम गरे पनि अब जे भने नि मैले प्रमाणित तपाईँलाई गर्न सकिने के अरे। यति भन्नु, अबदेखि यस्तै व्यवहार गर्नुहुन्छ कि म गर्नुहुन्न? म घर छोडेर गइदिउँ जिन्दगीभरिको लागि?
तँ अब आइन्दा कसैको कुरा पनि गर्दिनँ भन्,
हे भगवान्, मैले गरेकै छैन भनेर कतिचोटि भन्ने के, गर्दैन भनिरहेको छु त।
पक्का हो? कसै बोल्दिनँ भन्।
ए मान्छे अब यहाँ बाटोमा भेट्यो भने नि यतातिर मुन्टो फर्काएर हिँड्ने भनेको, आफ्नो गाउँठाउँको मान्छेसँग बोल्न परेन।
त्यो नचाहिँदो मानिसले त किन मुन्टो फर्काउनु पर्छ भन्नु? सिधै मुन्टो फर्काएर गयो भन्छ नि, त्यो आँखा झिम्क्यो भने मुख कड्काउने।
सन्चै हुनुहुन्छ भाउजू भन्दा नि म यता फर्केर हिँड्ने अपमान गरेर कस्तो रिस उठ्ने कुरा गरेको के।
तेरो भाउजू त्यो बिना गाउँको माइत र तेरो माइत, त्यो माइतको सँगले नै हाम्रो यत्रो वरिष्ठ घर पनि बिगार्ला त
माइतले गर्दा त के, मेरो भाउजूले गर्दा बिग्रिन लागेको हो, तिम्रो बुद्धिले गर्दा बिग्रिन लागेको।
तेरै बुद्धिले गर्दा।
म त्यसो भए गएँ, म त अब त फर्केर नि आउँदैन, एकतिर गएर जे गरेर खाए नि खान्छु, मरे मर बाँचे बाँच, उल्टो उल्टो कुरा गर्दा त
जा जा जान आउनु पर्दैन। अलाछिनी कहिले उहाँ रचना गरेर जाने, कहिले सुमनसँग फर्केर कुरा गर्ने। यस्ता लापति बुढाले म राख्छु साँचोले किन दिने यसलाई साँचो? दिँदै दिन्न, मै राख्छु नि मेरो घरको साँचो, यसलाई दिन्छु म कहीँ नभए अलाछिन।
यसै नहुने त्यसै नहुने, जति नम नम गरे पनि झन् भाउ खोज्ने रहेछन्। म त वाक्क दिक्क परेको छु। अब जा अब बरु एकतिर गएर काठमाडौँतिर जान्छु, यो पेटको बच्चा सच्चा फालिदिन्छु, एकतिर एक्लो ज्यान एकतिर एउटा गरेर बरु खान्छु स्वाद। यसै नहुने त्यसै नहुने, कति दिक्क बनाउन सकेको त, ढोका खोल्नलाई चाबी पनि नदिने। ल भइगयो त, अब जे जे भए पनि मिलेर बसौँ भन्दा नि नहुने, जोसँग बोल उहीसँग बात लाउने, त्यस्तो पनि सहेर कसैले बस्छ र? जति सहे नि नहुने रहेछ, जति सह्यो उति ए यसलाई त जे भने नि सहेर बसिहाल्छ भन्ने लाग्ने रहेछ। बरु जेसुकै होस् एकतिर गरेर खान्छु, एउटा न एउटा गरेर खान सकिहालिन्छ नि। सारा दुनियाँ मान्छेले गरेर खाछन्, मैले चाहिँ किन नसक्ने हो र? त्यस्तो मर्न आँटेको बुढोसँग जानु छ, त्यही पनि त्यसले त्यस्तो व्यवहार गर्छ, त्यस्तो नि कति सहेर बस्ने हो र? दिक्क लाग्छ।
मान्छेले देख्नलाई दुनियाँ कुरा आफैलाई गर्छन्। त्यो बुढोले यत्तिकै भने होला कि अरूले त के भन्थ्यो र, त्यो अरूले भनोस् न नभनोस् त्यही अलक्षिणे बुढो आफै भन्दै हिँड्छ अनि भनिहाल्छन् नि मान्छेले त। घरकै मान्छे अजाति भएपछि त अरूले भन्नुपर्ने ठाउँमा होइन, अरूले भन्दा नि होइन भन्नुपर्ने ठाउँमा आफैले गाउँदै हिँडेपछि त अरूले किन भन्दैनन् र? अब त त्यो बुढोलाई त म त मर्न परे पनि फर्केर नि सम्झिन्न। अलक्षिणिया जहाँसुकै जेसुकै गरेर मरोस्।